चल्छ अब मायाको गाउँलाई छोडेर है क्या अझै। यहीँबाट त everyone, hello and good morning. Good morning everyone, hello and welcome back to my नयाँ भिडियोमा स्वागत छ फेरि सबैजनालाई है। आज चाहिँ अब घरतिर जाने दिन पनि आइसकेको रहेछ। अब चाहिँ म चाहिँ रेडी भइसकेको अरे, भाइ चाहिँ अब पर्सिनेको पर्सितिर कहिले आउँछन् अरे। म चाहिँ भर्खर चाहिँ खानासाना नि खाएर चट्ट अब हिँड्न लागिसकेको अवस्था छ। यतातिर फेरि अहिले गाडी छुट्ने अवस्थाको कुराकानी भइरहेछ। हिँड्दै हिँड्दै गइरहन्थ्यो, फेरि म बाटो बिर्सेर एकातिर अर्को डाँडा डाँडामा पुगिदियो भने फेरि त्यहाँ मलाई झापत पर्न सक्छ नि त होइन। यतातिर हाम्रो बोही बस्नु भएको। ल बोही, म त अब लाग्दैको घरतिर।
ल हुन्छ, ल बाबु।
अब मैले चाहिँ एक्लैले खानासाना खाएर पनि अब रेडी भइदिइसकेँ होइन, घरतिर जानुपर्ने हुन्छ। जे होस् रमाइलो लाग्यो बोही
रमाइलो त लाग्छ त के अरे नि अब पहाडमा
पाहाडतिर आएर शीतल ठाउँमा होइन।
त्यही त।
ए म त खाना नि हरि भेट्दिएर खाइदियो।
यो चिडिया खोलामा के अरे सबै मासमिस छन् त्यहाँ मान्छे, मगर छन् धेरै, मासमिस छन् जम्मै। कता।
फाइनल्ली अब चाहिँ हामी चाहिँ हिँडिसक्नु पर्ने भयो। बोही ल बस्नु है त।
ल ल ल जाऊ, ल रार गरी गए।
ल हजुरलाई पनि, हजुर पनि आउनु है, कहिले आउनुहुन्छ हजुर पनि यसो घुम्नलाई आउनु होला।
ल ल आउँछु क्या भोलि पर्सि आम्ला नि।
ल म चाहिँ बोहीसँगबाट अब बिदाबारी भएर गइसकेँ।
होइन अघि नै ढौदिएको कि मलाई बाल्टीमा नि भयो।
के भयो त अघि नै नगएर त्यस्तो नहुनु न फेरि। ल बोही ल बस्नु है त।
ल ल ल जाऊ, राम्रो गरी जाऊ।
ए बाबु बाई बाई। ल बाई भाउजू। ल see you केटा। यहाँ आउँदाखेरि पस्छ सानो केटाहरू चाहिँ मलाई छोडेर गइसके। आज चाहिँ फाइनल्ली घरतिर जाने दिन पनि आइसकेछ। आइसकेको झन् नि आयो, आउनै पऱ्यो क्या नि त अब होइन। जन्मेपछि मर्न पर्छ भने जस्तो फेरि यहाँ आएपछि फर्किनु पर्छ। फेरि कतातिर गोल्टिने घरतिर जाने बेलामा ओ फुच्चेहरूमा आपुग्छ। ए ए केटा मलाई रोका ओइ। ए म पल्टे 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 पल्टे। खै कसलाई गाडी यहीँ आइसकेको रहेछ गाडी त। ए गाडी चाहिँ यहाँ आइसकेको रहेछ, अझै जानुपर्ने भयो। मास्तिर चढ्ने हामी। अँ छतमा बस्ने भन्नु भयो क्या। ए तेरिका ए किन बस्दिने हो बे?
फुट्ने सामानहरू पनि छन् नि यहाँ फेरि बिचबिचमा।
हो कहाँ हाल्ने त, झोलामा बस्दिनँ यो। के अरे तेरिका
यता यता
क्यारेट त भाँच्चेला भाइ यार,
यहाँनिर खाली छ।
कता घाँचै खसिदिने यहीसँग यार। यस्तो ठाउँमा बस्छ हामीहरू चाहिँ। ए भाइ गोल्डे लाए तिमी। ल अब जानलाई यो छोडेर डाँडा काँडा वनपाखालाई।
कहाँ बस्ने? ठाउँै छैन।
सिउ अब चाहिँ मास्टरबाट नजरिया देखाइदिनु पर्ने हुन्छ।
यसो झोला बचाउँला है।
गाइज हाम्रो चाहिँ अब सवारी सुरु भइसकेको अवस्था छ। यहीँ हाम्रो यात्रा सुरु भयो। अब यता भिरपाखाको दृश्य देखाइदिनु पुरै तुवालो लगाएर यस्तो भयो, तुवालो हो कि धुलो उडेको हो पनि त। घरहरू यस्तो भयो कि मान्छेहरू बिस्तारै बिस्तारै बस्नै छोड्दैन पाहाडतिर। यस्तो राम्रो ठाउँमा किन बस्न छोडिन्छ नै मान्छेहरूले। ओहो कडा स्माइल, कडा स्माइल।
त्यसको म्यासेज हेर्नु न, त्यसको म्यासेज हेर्नु न।
ल है चल्छ अब मायाको गाउँलाई छोडेर है क्या अझै। यहीँबाट त हिँड्छ नि।
सिद्धिविनायक सामाजिक उद्यमी महिला सहकारी संस्था भन्नु एउटा भाइ, भन्नु एउटा।
तेलका ड्रिफ्ट तेलका।
देख्न सक्नुहुन्छ है गाइस। अब तेलगाली ड्रिफ्ट, तेलगाली ड्राइभरको ड्रिफ्ट होइन नि भन्दैन हौ।
तेलका ड्रिफ्ट हो क्या
यहाँ जाने आउँछ
बोलेरो
कौन हो बोलेर यही हो।
MK4।
म चाहिँ यहाँ मुनतिर पुग्ने हो, ठ्याक्क त्यो गाडी हिँडिरहेको ठाउँमा देखिन चाहिँ देखिरहेको रहेनछ, भर्खर अलिअलि देख्यो होला। आज झन् घामै लगाइदिइरहेको छैन त यार। अलिअलि फोनले जस्तो देखे नि नेकेड आँखाले चाहिँ बबाल देखेछ क्या ठाउँ होइन। फोनले मात्र यस्तो लो क्वालिटीको देखेको यहाँ। अझ तलतिरको बाटो जाने हामी चाहिँ
पछि हिरो होन्डा यहाँ चप्पल फाल।
चकचक पनि गर्ने हो क्या यार। छठ मासतिर फेरि धेरै वर्षपछि है। ए मान्छेहरू आज यहाँ गाडीमा धेरै मान्छे भएर त्यहाँ तलतिर आन्टीहरू पनि आउनु भएको थियो बिचरा, भोलि भोलि अरे तलतिर झर्न पठाउनु भएको छ। है धुलो झरी उड्दै भास्स भास्स यार। यहाँ हाम्रो गाडीको टोलीहरू चाहिँ अब यहाँ यतातिर चाहिँ पुलुस सुलुस लाग्ने भएर यहाँ चाहिँ यहाँ रनिङ रनिङ प्रोसेसमा अझै भएर एकछिन अलिक चाहिँ तलसम्म। भाइहरू कहाँ पुग्यो त यार? उहाँ पुगिसकेका छन् केटाहरू चाहिँ। ल तलतिर अब बेसीसम्म आइपुगिसक्यो हामी चाहिँ। यो पहिरो खस्छ त है, यहीँबाट आइछ अस्ति हामी झरेको नि। ल बेसीसम्म आइपुगिसक्यो। ए गोर्खेहरू पुरै 1 2 3 4 5 6 7 8 मासतिर अझै एउटा दाइ छन्। त्यही भएर होइन फेरि अब जुन बाटो गएको थिएँ म चाहिँ त्यही बाटो फर्किसकेँ। हाम्रो गाडी चाहिँ उहाँ पुगेर रोकिसकेको अवस्था छ। अर्को गाडी नै आएको रहेछ नि यार, त्यही गाडीमा जानुहुन्थ्यो। अलिकति ढिलो भयो क्या हो, पर्खेछ। यदि त्यो गाडीले पर्खेछ भने म त्यही गाडीमा जान्छु फेरि। ल केटा ल, यो नाइस टु मिट you, बहुत खुसी लाग्यो हाम्रो यस्तो हेन्सी हेन्सी हेन एकदम बबाल बबाल भाइसँग। ए अर्को भाइ आऊ ल, यो नाइस टु मिट you. अर्कोचोटि फेरि भेट्नुपर्छ है, अर्कोचोटि आयो भने फेरि भाइहरूसँग भेट्नु पर्ने हुन्छ। अब गेममा फ्रेन्ड छ, फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाएँ है, राजनको थ्रुबाट। राजन भाइ त त्यहीँ बस्छ क्या, तिम्रो पछि फर्किँदैन वहीँ बस्छ होला सायद। फेरि यही ठाउँमा आइसक्यो। यहाँ यो के को फुल हो भाइ केटा हो? हामी फर्क्यो अब। मेरो चाहिँ बेसी सहर जाने गाडी पनि आइसक्यो, त्यहाँ बसिसकेको अवस्था छ। अब लमजुमे डाँडालाई छाडेर बेसी सहरतिर लाग्नु पर्ने हुन्छ। केटाहरू चाहिँ आज कहाँ अरे नयाँ पार्टी गएर पार्टी खान हिँडिरहेको अवस्था छ। हाम्रो शिव श्रेष्ठ भाइ। फाइनल्ली भर्खर चाहिँ अब बुटोलतिर जानुपर्ने गाडीमा नि आइपुगिसक्यो। म चाहिँ गाडीमा छिर्दा बित्तिकै यो बुटोलको नाम लिएको त गर्मी भइसक्यो त यार। सी you, अझ म स्पोर्टमा गएपछि भेट्छु है गाइस। यो ठाउँमा पर्छ है, यो ठाउँमा सोल्टिनी चाहिँ छ। यो चाहिँ होइन पारीको भूमि, मैले भन्नु खोजेको चाहिँ त्यहाँ होमस्टे हो कि समथिङ के रहेछ यार। ठाउँ चाहिँ बब्बाल एक्लो घर ट्याक्क डेकोरेसन बबाल छ नि त। पाइन फोरेस्ट नभए नि एउटा एउटा रहेछ अल्पाइनको गोटा। वान फाइनली म चाहिँ यहीँ आइपुगिसकेँ फेरि आफ्नै गाउँठाउँतिर। अन्त नि यहाँ चिडियाखोला आइपुगिसकेँ म चाहिँ। आउनु त केही टाइमै लागेन त यार, फ्याट्टको फ्याट्ट आयो त्यहाँ, मजै आएन। सोल्टीमा के बसेर होला। आइयो अब फेरि आफ्नै ठाउँतिर फर्केर फर्की आएँ आफ्नै गाउँ। अब चाहिँ मम्मीलाई कलसल गर्नुपर्ने हुन्छ। म चाहिँ जानुभन्दा अगाडि नै मम्मीलाई पनि केही पनि नभनिकन गएको थिएँ नि त, नभनिकन नजानु पर्ने हो, ठिकै छ।
एक्कासी अब त्यस्तै त्यस्तै भयो होइन, जान पऱ्यो बाध्यता है त गाइस। र चाहिँ यहाँ घर नम्बर पनि म आइपुगिसकेँ, घरमा भन्दा कोठासम्म। के छ केटा? यहाँ फुच्चेहरू छ अहिले यस्तो भेट्छु नि फुच्चेलाई। ओ नमस्कार भाइ, नमस्कार। ओ गुड मर्निङ श्यामा, गुड मर्निङ। ए बाजे गुड मर्निङ। यतातिर हाम्रो बाजे हुनुहुन्छ, आइयो बाजे लाहुरबाट।
घुम्यौ त, कता कता घुम्यौ?
हजुर कता कता घुम्ने? के भयो हातभरिमा कहाँबाट छापा पनि मिलेन होइन, शरीरमा नि यहाँ पला यस्तो यस्तो चाटेको यतातिर हातमा यतातिर देखिन्न यस्तो एक्को आइदियो मलाई। यो 2-4 वर्ष अगाडि यस्तै हुने गर्थ्यो, अहिले फेरि खै किन कहाँबाट एक्कासी के यार। म चाहिँ भोलिसम्म यसलाई समय दिन्छु, फर्किन्छ कि फर्किन्न, नफर्क्यो भने चाहिँ यसलाई चाहिँ अब होइन आफ्नै तरिका अप्नाउनु पर्ला जस्तो लागिरहेको गाइस। दिनभरिको आज होमवर्कै भएको क्या बाँदर जस्तो हुन, ए ख्यात नकुरै गरौँ, शत्रुलाई पनि नहोस् जस्तो म यो भन्न चाहन्छु। अनि आजको भिडियोलाई चाहिँ मैले चाहिँ अब यतैतिर यसो सर्लक्क साइड लगाइदिइसकेको अवस्था पनि छ होइन। ल फेरि वान्स अगेन सबैजनालाई सम्पूर्ण यो संसारको चाहे चराचुरुङ्गी, चाहे किरा फट्याङ्ग्रा, ए माछा, ए गाई भैँसी, ए जीव जन्तु होइन, सानोदेखि सानो सूक्ष्मदेखि एकदम ठुलो विशालकाय जनावरको सबैको आमाहरूलाई चाहिँ ह्याप्पी मदर्स डे भन्दै मेरो आजको भिडियो चाहिँ अन्त्य भएको घोषणा गर्न चाहन्छु है त guys. Thanks for watching and keep supporting. यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्दा यताउता होइन, ए त आफै बुझिराख्नु होला। See you at the next video. Tada.